आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको इजरायलको लागि केयर गिभर काममा जान खोलिएको आवेदनमा 818 जनाले निवेदन दिएका छन्। इजरायलमा नेपाल सरकारले नै केयर गिभर कामदार पठाउने गरी नेपाल र इजरायल बीच भएको संयुक्त पाइलट प्रोजेक्ट अनुसार गत असोज 21 गते वैदेशिक रोजगार विभागले आवेदन मागेको थियो। विभागले इजरायल जानका लागि कामदारहरूको उमेर 25 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्ने, कम्तीमा एसएलसी उत्तीर्ण हुनुपर्ने, उचाइ 5 फिट र तौल कम्तीमा 45 केजी हुनुपर्ने, 3 महिनाको केयर गिभर तालिम वा प्र्याक्टिकल नर्सिङको प्रमाणपत्र हुनुपर्ने, यसअघि इजरायलमा काम गरेको हुन नहुने, आफ्ना पति, पत्नी, आमा, बाबु, छोरा र छोरी इजरायलमा हुन नहुने, प्रहरी प्रतिवेदन चाहिने जस्ता मापदण्डहरू तोकी निवेदन दिने म्याद गत कार्तिक 15 गतेसम्म तोकेको थियो। सोही अनुसार तोकिएको म्यादभित्र 818 जनाले आवेदन दिएको र अधिकांश महिलाहरू रहेको विभागले जनाएको छ। यसरी फर्म भर्न आएकाहरूमध्ये धेरैले तालिमको प्रमाणपत्र र प्रहरी रिपोर्ट भने नभएको बताए। तालिमको प्रमाणपत्र पेश गरेकाहरूमध्ये पनि कतिपयले सूचीकृत नभएको तालिम संस्थाहरूबाट 5,000 देखि 20,000 रुपैयाँसम्म नक्कली प्रमाणपत्र किनेर पेश गरेको तथ्य फेला परेको थियो। सूचीकृत केही तालिम संस्थाहरूले आफ्नो संस्थाको नामबाट अन्य कसैले नक्कली प्रमाणपत्र बनाई पेश गरिएको उजुरी विभाग र प्रहरी कार्यालयमा गरेका थिए। इजरायलका लागि केयर गिभर काममा जान उत्साहप्रद आवेदन परेको आवेदनको अन्तिम दिन कार्तिक 15 गते नै कार्यक्रम वैदेशिक रोजगारसँग कुरा गर्दै विभागका निर्देशक एवं प्रवक्ता जनकराज रेग्मीले बताउनुभयो।
प्रथमतः हामीले अब आज अन्तिम दिन हो, एउटा उत्साहप्रदक हिसाबबाट दरखास्त आइराखेको छ। भोलिदेखिले हामी छानबिनको प्रक्रियामा जान्छौँ। हाम्रो सूचनामा प्रकाशित गरेको सेवा शर्त र मापदण्डभित्रका यी दरखास्तहरू छन् छैनन्, भोलिदेखि हामी राम्रोसँग यसको छानबिन गर्छौँ, आधिकारिकता बुझ्छौँ र कुनै शङ्कास्पद छौँ भने सम्बन्धित निकायमा यो कसरी चाहिँ आएको हो भन्ने कुराहरूमा चाहिँ यकिन भइसकेपछि अनि यसको प्रक्रिया हामी चाहिँ सम्बन्धित सरकार र दूतावाससँग चाहिँ मन्त्रालयको निर्देशन अनुसारको प्रक्रिया चाहिँ बिस्तारै अगाडि बढाउँछौँ।
प्रवक्ता रेग्मीले परेका निवेदनहरूमा तत्कालै छानबिन हुने र नक्कली वा कैफियत देखिए त्यस्ता निवेदनहरू कानुनी कारबाहीका लागि प्रहरीमा पठाइदिने पनि जानकारी दिनुभयो।
आज 15 गतेसम्मको अन्तिम म्याद हो। म्यादसम्म त हामीले अब लेखिएर आएका कागजपत्रहरू हामीले हेर्छौँ, लिन्छौँ, दर्ता गर्छौँ, भोलिदेखि छानबिन गर्छौँ। यदि शङ्कास्पद रहेछ भने सम्बन्धित निकायमा पठाएर कानुनी कारवाही गर्छौँ।
परेका निवेदनहरूमा छानबिन पश्चात छिटोभन्दा छिटो अन्य प्रक्रियाहरू सुरु गरिने पनि प्रवक्ता रेग्मीले बताउनुभयो। स्मरणीय छ, वैदेशिक रोजगार विभागले प्रकाशित गरेको केयर गिभर सम्बन्धी सूचनामा केयर गिभर सम्बन्धी 3 महिने तालिम लिएको भन्ने मापदण्ड कसैलाई पनि नमिल्ने ढङ्गले राखिएको कतिपय जानकारहरू नै बताउँछन्। किनकि केयर गिभर सम्बन्धी पहिले सूचीकृत गरिएका तालिम संस्थाहरूले पनि बढीमा 1 देखि 1.5 महिनासम्म मात्र तालिम दिएर प्रमाणपत्र दिएका थिए। विभागमा 3 महिना तालिम दिएको प्रमाणपत्र पेश गर्नेहरूले आफूले 1.5 महिनासम्म भाषा नजानेकाले 3 महिना नै सिकेको भन्ने सिकाइएको थियो।
हामीले खास हामीलाई 45 दिनको कोर्स भनेर गराएको हो, तर त्यो 45 दिनमा हामीले त्यो अरूको भाषा जान्दैनौँ नि त, जानेनौँ। हामीले रेगुलर 3 महिना पढेको हो। फेरि पनि हामीले सरलाई रिक्वेस्ट गऱ्यौँ, पढाउनु भएको हो सरले 3 महिना।
वैदेशिक रोजगारीका लागि खास गरी खाडी मुलुक र मलेसियामा रहेर हस्तलिखित राहदानी पासपोर्ट प्रयोग गरिरहेका हजारौं नेपाली कामदारहरूलाई अबको 3 सातापछि विविध समस्याहरू आउने सम्भावना बढेर गएको छ। हस्तलिखित राहदानीको सट्टा मेसिनले पढ्न सक्ने राहदानी अर्थात् एमआरपी पासपोर्ट नभएका, नलिएका वा लिन नसकेकाहरूलाई एक देशबाट अर्को देशमा आवत जावत गर्न लगायतका समस्याहरू हुने सम्भावना बढेको हो। यही नोभेम्बर 24 तारिक तदनुसार मङ्सिर 8 गतेपछि संसारभर हस्तलिखित पासपोर्ट मान्य नहुने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको पूर्व निर्धारित प्रावधान छ। सो अवधिभित्र करिब 1 लाख नेपालीहरूको साथमा, जसमध्ये अधिकांश खाडी मुलुकहरू र मलेसियामा कार्यरत छन्, उनीहरूले हस्तलिखित राहदानी विस्थापित गर्न नसकिने देखिएको छ। परराष्ट्र मन्त्रालय राहदानी विभागका महानिर्देशक लोकबहादुर थापाले विविध कारणले तोकिएको समयभित्र करिब 1 लाख हस्तलिखित राहदानी विस्थापित गर्न नसकिने बताउनुभयो। आगामी मङ्सिर 8 गतेपछि भ्यालिड भिसा भए पनि हस्तलिखित राहदानीमा एक देशबाट अर्को देशमा यात्रा गर्न पाइँदैन। केवल जुन देशको भिसा छ त्यही देशमा मात्र उनीहरू रहन सक्नेछन्। यद्यपि भिसा सकिएपछि भने उनीहरू पनि अवैधानिक हुनेछन्। राहदानी विभागका अनुसार मलेसिया र खाडी मुलुकहरूमा वैदेशिक रोजगारमा गएकाहरूको मङ्सिर 8 गते भित्र हस्तलिखित पासपोर्ट विस्थापित गर्न नसकिनुको पछाडि आइकाओको नियम थाहा नपाएको, नेपाली दूतावासहरू कामदार रहेको ठाउँबाट धेरै टाढा रहेको, 2-3 महिना भित्रै स्वदेश फर्किने भएपछि नेपालमै एमआरपी बनाउने लक्ष्य राखेको जस्ता कारणहरू रहेका छन्। यसो त राहदानी विभागले सन् 2010 देखि अहिलेसम्म 38 लाख एमआरपी वितरण गरिसकेको छ, जसमध्ये 16 लाख हस्तलिखित पासपोर्ट क्यान्सल गरी एमआरपी दिइएको हो। बाँकी 22 लाख भने नयाँ एमआरपी वितरण गरिएको विभागले जनाएको छ। अबको करिब 3 साताभित्र पनि आफ्नो हस्तलिखित पासपोर्टको साटो एमआरपी लिन नसकेकाहरूलाई उनीहरूको यात्रामा कुनै कठिनाई नहोस् भनेर आइकाओसँग सल्लाह गरी विभिन्न 3वटा उपाय अवलम्बन गरिने तयारी भएको राहदानी विभागका महानिर्देशक थापाले बताउनुभयो। महानिर्देशक थापाका अनुसार उक्त अवधिभित्र एमआरपी बनाउन नभ्याएका वा नसकेका नेपालीहरूलाई स्वदेश फर्कनका लागि सम्बन्धित नेपाली राजदूतावासले ट्राभल डकुमेन्ट अर्थात् यात्रा अनुमति पत्र बनाइदिने, एमआरपी बनाउन निवेदन दिनेहरूलाई अस्थायी राहदानी उपलब्ध गराउने र सम्बन्धित मुलुकको सरकारसँग सहमति गरी हस्तलिखित राहदानीमा नै नेपाल फर्कन व्यवस्था मिलाउने तयारी गरिएको छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
देशभित्र प्रशस्त रोजगारीको अभाव र राजनीतिक अन्योलका कारणले वैदेशिक रोजगार अधिकांश बेरोजगार नेपाली युवाहरूको रोजगारीको विकल्प हुने गरेको छ।
वैदेशिक रोजगार कतिपयलाई बाध्यता भए पनि कतिपयका लागि यही वैदेशिक रोजगार राम्रो अवसर पनि बन्ने गरेको छ। नेपाली कामदारहरूका लागि सरकारी इजाजत प्राप्त म्यानपावर कम्पनीहरूले विदेशका रोजगारदाताहरूबाट रोजगारीको माग र अवसर ल्याउने गर्दछन्। यस्तो माग र अवसर ल्याउने म्यानपावर कम्पनीहरूमध्ये पछिल्लो समयमा लाइफलाइन ओभरसिज प्रालि अगाडि बढ्दै आएको छ। नेपाल सरकारबाट वैदेशिक रोजगार व्यवसाय गर्न इजाजत प्राप्त नम्बर 337 05960 भएको लाइफलाइन ओभरसिज प्रालिको केन्द्रीय कार्यालय राजधानीको गोङ्गबुमा रहेको छ भने झापा, इटहरी, चितवन, पोखरा, लमजुङ, तनहुँ, बुटवल, दाङ, नेपालगञ्ज जस्ता मोफसलमा पनि सम्पर्क व्यक्तिहरू रहेका छन्। लाइफलाइन ओभरसिज प्रालिले खास गरी साउदी, कतार र दुबईका बहुप्रतिष्ठित कम्पनीहरूबाट रोजगारीको माग ल्याउने गरेको छ। वैदेशिक रोजगार व्यवसायमा राम्रो अनुभव हासिल गरेका युवा सञ्चालकहरूबाट सञ्चालित लाइफलाइन ओभरसिज प्रालिका प्रबन्ध निर्देशक यम बहादुर बुढाथोकी हुनुहुन्छ। लाइफलाइनले खास गरी साउदी अरबका Saudi Airlines, Abba Palace, Movenpick Hotel, Nesma Partner and Nesma Training, Saudi Services जस्ता बहुप्रतिष्ठित कम्पनीहरूबाट रोजगारीको माग ल्याउने गरेको छ भने दुबईका Crowne Plaza, Sofitel, Chelsea Group, Intergulf Food Service, Jumbo Electronics, Intercat Hospitality जस्ता ख्यातिप्राप्त कम्पनीहरूबाट नेपाली कामदारहरूका लागि माग ल्याउने गरेको छ। यसैगरी लाइफलाइन ओभरसिजले कतारको बेस्टिङ दोहा, इन्टरगल्फ फुड सर्भिस, टाइसर सर्भिस सोडेस्को जस्ता ठूला कम्पनीहरूबाट पनि नेपाली कामदारहरूका लागि वैदेशिक रोजगारीका मागहरू ल्याउने गरेको प्रबन्ध निर्देशक बुढाथोकी बताउनुहुन्छ। लाइफलाइन ओभरसिजले पुरुष मात्र होइन, महिला कामदारहरूलाई पनि उनीहरूको क्षमता र योग्यता अनुसार वैदेशिक रोजगारीमा पठाउँदै आएको छ। लाइफलाइनले विदेशबाट ल्याएका मागहरूलाई कानुनी रूपले वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई अन्तर्वार्तामा छनौट गरी सरकारी स्वीकृति लिएर मात्र पठाउने गरेको छ। लाइफलाइन ओभरसिजबाट गएका कामदारहरू सन्तुष्टपूर्वक काम र कमाई गरिरहेको कम्पनीको दाबी छ। लाइफलाइन ओभरसिजले खाडी मुलुककै भए पनि प्राय इन्डोर र त्यसमा पनि सर्भिस सेक्टर र हस्पिटालिटीका कामहरूको मागमा जोड दिँदै आएको छ। लाइफलाइन ओभरसिजले waiter, housekeeping, cook, sales, cleaner, GCC driver, laundryman, supervisor, juice maker, airplane cleaner, cargo helper आदि पदहरूमा कामदारहरूको माग ल्याएको छ। यसै क्रममा लाइफलाइन ओभरसिजले साउदी एयरलाइन्सका लागि waiter, butcher, laundry helper, general cook, kitchen worker जस्ता मागहरू ल्याएको छ भने दुबईको फिल गुड कम्पनीबाट क्लिनिङ हेल्परहरूको माग ल्याएको छ। यस्तै लाइफलाइन ओभरसिजले कतारको प्यारागन सिपिङ एन्ड लजिस्टिक कम्पनीबाट हेभी ड्राइभर, लाइट ड्राइभर र लेबरहरूको पनि मागहरू ल्याएको छ। यस्तै लाइफलाइन ओभरसिजले युएईको सेमी गभर्नमेन्ट कम्पनी शारजाह एयरपोर्टका लागि 100 जना पोर्टरहरूको माग पनि ल्याएको छ। लाइफलाइन ओभरसिजले विदेशबाट कामदारहरूको माग ल्याउन आफ्नो प्रतिनिधि नै रोजगारदाता विदेशी कम्पनीमा भ्रमण गरी वास्तविकता बुझेर मात्र मागपत्र ल्याउने गरेको छ। आफूसँग भएका सिप र क्षमता अनुसार लाइफलाइन ओभरसिजले कामदारहरूलाई वैदेशिक रोजगारीको अवसर उपलब्ध गराउने नीति लिएको छ। यसका लागि लाइफलाइन ओभरसिजले आफ्नो कार्यालयमा हरेक दिन सम्बन्धित कामदारहरूको बायोडाटाहरू सङ्कलन गर्ने व्यवस्था पनि मिलाएको छ। यदि तपाईहरू पनि विदेशमा गएर आफ्नो सिप र क्षमता अनुसारको काम गरी राम्रो कमाई गर्न चाहनुहुन्छ भने एक पटक लाइफलाइन ओभरसिज प्राली गोङ्गोबुमा सम्पर्क गर्ने हो कि?
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यस्तै सामग्री अबको प्रस्तुतिमा।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नेपालबाट वैदेशिक रोजगारीका लागि घरेलु कामदार पठाउन कार्यविधि संशोधन गर्नुपर्ने माग राखेको छ। हालै वैदेशिक रोजगार विभागले घरेलु कामदार पठाउन 49वटा म्यानपावर कम्पनी सूचीकृत गरेपछि त्यसप्रति असन्तुष्टि जनाउँदै श्रम तथा रोजगार मन्त्रालय र वैदेशिक रोजगार विभाग समक्ष 7 बुँदे माग राखेको हो। यसबारे संघले गत आइतबार व्यवसायी भेला समेत बोलाएको थियो। भेलामा सहभागी व्यवसायीहरूले इजाजत प्राप्त सबै म्यानपावर कम्पनीहरूले घरेलु कामदार पठाउन पाउनुपर्ने र स्वयं सरकारले फ्री भिसा फ्री टिकटको अवधारणा ल्याएको अवस्थामा म्यानपावर कम्पनीले घरेलु कामदार पठाउनका लागि थप 25 लाख रुपैयाँ धरौटी राख्नुपर्ने प्रावधान गलत भएको धारणा राखेका थिए।
नियममा हामी फ्री भिसा फ्री टिकट, हामीले सर्भिस चार्ज पनि आउँछ भने हामीले पैसा राख्नुपर्ने कारण के हो त? म यसको विरोधमा छु। र साथीहरूलाई के हुन्छ भन्दा कुनै पनि हामी 756 जना साथीहरूमा 100 जनाले पाउँदाखेरि 600 जनाले व्यवसाय सकिन्छ भने मैले एकजना 25 लाख राख्ने, मैले मात्रै राख्नुपर्छ भन्ने छैन, हामीले सबैले त्यो हिसाबले जानुपर्छ जस्तो लाग्छ। र उहाँले महासचिवजीको म के समर्थन गर्न चाहन्छु भने उहाँले भनेको कुरो एक वर्षभित्रमा जसले काम गर्छ सक्नेले गरोस्, सक्ने मान्छेलाई भोलि थप्छु म गर्छु, एक वर्षमा उसलाई हिम्मत आउँछ भने उसले थपेर काम गर्न सक्छ।
सहभागीहरूले संघले राखेको 7 बुँदे मागप्रति समर्थन जनाएका थिए।
संघले राखेको माग यो जुन मैले 7 बुँदे यो हुबहु ठिक छ, यसमा मेरो समर्थन छ, मेरो एकबद्धता छ। सुन्नमा आएको छ कतिपय साथीहरूले भित्र अन्डर टेबल पैसा पनि दिनुभएको छ अरे, है? भनेपछि त्यसको सुरक्षितको ग्यारेन्टी कसले गर्ने त? संघलाई हामी साथ दिन्छौँ, संघले भनेको निर्देशन आदेशलाई हामी पालना गर्छौँ। 25 लाख रुपियाँ धरोटी हालिँदैन।
यस्तै घरेलु कामदार पठाउन थप 25 लाख रुपैयाँ धरौटी राख्दै जाने हो भने पछि अन्य नयाँ गन्तव्यका लागि पनि थप धरौटी राख्दै जानुपर्ने अवस्था आउनेतर्फ पनि व्यवसायीहरूले ध्यानाकर्षण गराएका थिए।
100 जना भए पनि हाम्रो के छ भन्दा जुन अहिले 25 लाख थपिन्छ नि, यो सक्सेस भयो र हामीले लगाए 25 लाख नगदको साथीहरूले हामीले थप्यौँ भने फेरि भोलि सेक्युरिटी पठाउनेले 25 लाख खोज्ला, होटलमा पठाउनेलाई भन्ला, भोलि साइप्रसमा भन्ला, हुँदै हुँदै भोलि 2 करोड 3 करोड पुग्न जान्छ।
केही व्यवसायीहरूले अहिले सूचीकृत भएका म्यानपावर कम्पनीहरूलाई पनि काम गर्न अप्ठ्यारो पार्न नहुने तर्क राखेका थिए भने केही व्यवसायीहरूले घरेलु कामदार पठाउँदा म्यानपावर कम्पनी बदनाम हुने तर्क राखेका थिए।
अब मध्यस्थकर्ता जो बन्ने हो, बिचको शब्द जसले लिने हो, अलि विचार पुऱ्याएर यता पनि नतुयोस् उता पनि नतुयोस्, होइन? अब यो 100 छान्ने मान्छेले जो जसले त्यहाँ दर्जामा गएको हो, 25 लाख त पछि भने त होइन, अगाडि नै भने होला। भनेपछि 25 लाख दिन सक्छु या राख्न सक्छु भनेर गएको त होला नि सरकार। यो मैले सरकारले क्वेसन गर्न सक्ने अवस्था हो। त्यसले गर्दा भोलि हामी जवाब हर साइडबाट जवाब दिन तयार भएर पुरा एउटा खाका तयार गरेर अगाडि जानु पर्ला जस्तो लाग्छ। एउटा कुरा चाहिँ
यहाँ कति साथीहरूले ट्रेनिङ इन्स्टिट्युटहरूले लगानी थुप्रो छ, यो लगानी फसेको कारणले पनि यहाँबाट आएको छ क्या। त्यस कारणले केही अब यहाँ भन्नै पर्छ गैर सरकारी संस्थाहरूको प्रयत्नले आएको छ क्या। त्यस कारणले यो व्यवसायलाई नचाहिएको कुरामा व्यवसायलाई अब अन्तिम हतियार यो बदनाम गराउने हतियारको रूपमा हामीलाई यो प्रयोग गरिएको छ र हामी अब यसमा प्रयोग हुने कि नहुने।
वैदेशिक रोजगार विभागले नेपालमा कार्यरत म्यानपावरहरूलाई जुन लाइसेन्स दिएको छ त्यो सबैले वैदेशिक वर्क पर्मिट भएका मुलुकमा व्यवसाय गर भनेर लाइसेन्स दिएको हो र फेरि त्यो लाइसेन्स प्राप्त संस्थालाई अर्को 25 लाख थपेर केटी पठाऊ भनेर जुन चाहिँ यो प्रावधान र निर्देशिका गरिएको छ यो सरासर झुट र गलत छ। यो सामाजिक न्यायको सिद्धान्त अनुसार पर्दैन।
ऐनमा भनिएको छ केटी पठाउँदा फेरि 25 लाख थप गरेर। हामी वैदेशिक रोजगार ऐनलाई परिमार्जन गर्न पर्यो, संशोधन गर्न पर्यो भनेर हिँडेका छौँ र यसले फेरि नेपालको वैदेशिक रोजगार व्यवसायहरूमाथि कुठाराघात गर्नको लागि नेपालको ब्युरोक्र्याट्स फेरि अर्कोचोटि सक्रिय भएको छ।
नेपाल सरकार अन्तर्गत श्रम मन्त्रालयले चाहिँ लाइसेन्स दिइसकेपछि सबैले पाउनुपर्ने हो नि यो काम गर्नलाई, यो कार्य गर्नलाई। र अहिले आएर विभिन्न क्राइटेरिया बनाएर चाहिँ तपाईँको अलिकति पक्षपातपूर्ण किसिमको चाहिँ निर्णय गरेको छ जस्तो मलाई लाग्छ। त्यसर्थ अहिले मान्यता पाउने जुन 49वटा मेन पावर व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू लगायत सबै अब नपाउने जसको आवेदन परेको छ, समयमा आवेदन परेका साथीहरू सबैले पाउनुपर्छ।
सो भेलापछि संघले राखेका मागहरू पूरा नभएसम्म घरेलु कामदार पठाउने प्रक्रियामा सूचीकृत म्यानपावर कम्पनीहरू सहभागी नहुने निर्णय लिइएको संघका महासचिव एवं प्रवक्ता रोहन गुरुङले बताउनुभयो।
दायित्व जिम्मेवारी तलब तथा अन्य सेवा सुविधा कुरामा चाहिँ त्यहाँको एजेन्सी र त्यहाँको दूतावास अथवा नेपाल सरकारको रेस्पोन्सिबिलिटी नभइकन हाम्रो नै कारवाही यो चाहिँ नगर्दा नै बेटर भन्ने खालकै चाहिँ भोइसहरू चाहिँ बढी मात्रामा आएको। वैदेशिक रोजगार व्यवसायी सङ्घले यही 7 बुँदेलाई केही मात्रामा शब्दहरू परिमार्जन संशोधन गरेर हामी श्रम तथा रोजगार मन्त्रालय वैदेशिक विभाग समक्ष हामी यो ज्ञापन पत्र बुझाएर तत्पश्चात छलफल गर्नेछौँ र यसमा सम्पूर्ण जो 49वटा इजाजत पत्रवाला संस्थाहरू अहिले लिस्टिङ भएका छन् र म यही फ्लोरमा तत्काल यो सङ्घले आह्वान गरेको, सङ्घले अनुरोध गरेको 7 बुँदे 7 सूत्रीय माग सम्बोधन नभएको खण्डमा घरेलु कामदार इजाजत पत्रवाला संस्थाहरूले घरेलु कामदार नपठाउने भन्ने चाहिँ निर्णयलाई नै आधार मानेर चाहिँ अगाडि बढ्ने सङ्घको प्रतिबद्धता रहेको छ र यसमा साथीहरूको चाहिँ सहयोगको अपेक्षा राख्दै भोलि मन्त्रालय विभागमा र विभिन्न कुनै पनि निकायमा तपाईँहरूको सुझाव, तपाईँहरूको उपस्थिति आवश्यकता परेकोमा हामी अनुरोध गर्ने समयमा समयको कन्जुस्याइ नगरिदिन म अनुरोध गर्दै।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै।